जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्।
के भन्दा पैसावाद, दलालवाद गरेर देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यो श्रीलङ्काभन्दा हजार गुणा भयावह हुन सक्छ। देश हाम्रो हो, कुनै नेताको फिर्ता होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको टाइटल होइन।
देशको गरिमा
महिमा इज्जत प्रतिष्ठालाई दाउमा राखेर नेपाली जनतामाथि दुर्व्यवहार गरिरहेका छन्। ठगहरूलाई संरक्षण गरेर आज नेपाल प्रहरी सुरक्षा दिने चाहिँ अङ्गलाई समेत जिब्रो।
दर्शकबिन, अहिले चाहिँ यहाँनिर सहकारी पीडितहरूले आजको शक्ति प्रदर्शन र आजको अन्तिम आन्दोलन भनेर उहाँहरूले अहिले आन्दोलन अगाडि बढाइरहनु भएको छ। आन्दोलनको नेतृत्व चाहिँ सामाजिक अभियन्ता डाक्टर निकोलस भूषाल लगायतका टिमले गरिरहनु भएको छ भने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ अहिले सरकार कहाँ छ भनेर लाइट बालेर टर्च बालेर हेरिरहेको अवस्था छ।
हो कि होइन साथी? अब पालो कसको हो? अब पालो कसको?
दर्शकबिन, यहाँनिर अहिले चाहिँ ठुलो जमात, यहाँनिर वृद्धदेखि लिएर युवा अवस्थाका मान्छेहरू यहाँनिर अहिले चाहिँ यो भिड सिंहदरबारतर्फ अगाडि बढिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ प्रहरी प्रशासन पनि अहिले तैनात गरेको छ सुरक्षाकर्मी साथी सुरक्षाका लागि।
ल यहाँ हेरिरहनु भएको छ सुरक्षाकर्मी साथीहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यसलाई पछाडि लैजाऊ न, मेन डोनर खै त हो।
यहाँ अहिले चाहिँ उहाँहरू एकदमै
म के भन्न चाहन्छु प्रहरीका साथीहरूलाई भने भर्खरै मात्र सञ्चार मन्त्रीले तपाईँहरूको आइजिपीलाई जिब्रो थुच्चु भन्दै गर्दा तपाईँहरू अझै हामीलाई साथ नदिने, अब आइजी सरलाई पनि यहाँ आउनुहोस्, अब जिब्रो हामीले थुत्ने हो।
लागि परिरहनु भएको छ। यहाँनिर अहिले यो जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सञ्चार मन्त्री त्यसै गरी सहकारी मन्त्रीलाई पनि राजीनामा दे भनेर उहाँहरूले नारामा समावेश गरिरहनु भएको छ।
थुत्ने बेलामा हामी सबै मिलेर आएको छ। प्रहरीको जिब्रो थुच्चु भन्ने सञ्चार मन्त्री कसको सुरक्षामा छ? अब विचार गर, बोल्नुभन्दा अगाडि एकाहोस्।
यहाँनिर यो भिड एकदमै आक्रोशित भिड छ, किनभने गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ मिटर ब्याज पीडितका लागि भनेर केही राहतको न्याय दिनुभएको थियो, र त्यस पश्चात मिटर ब्याज पीडितहरूसँग जो सहकारीको मिटर ब्याजी छ, सहकारी पीडित साथीहरूले पनि केही बुँदाको सहमति र छलफल पनि भएको थियो, तर त्यसमा
ए सरकार, अब जनता जागिसके, अब जनता जागे हो कि होइन? जनता के गरे? जागिसके। जनता के गरे? सम्पूर्ण जनता एक हौँ। ठगको अन्त्य हुने बेला आयो, हो कि होइन साथी हो? भ्रष्टाचारीहरूलाई कारवाही गर्न।
कारवाही गर, कारवाही गर।
चाहिँ कार्यान्वयन भइसकेपछि अहिले उहाँहरू अन्तिम आन्दोलनको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ।
हे अन्ध सरकार, हे बहिरो सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालायकीपन देखाउने, हामी पीडित भयो भनेर कतिचोटि भन्ने। त्यसकारण तिमीहरूको जब बुद्धि आएन, दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो। हामीलाई छोडिदियो त्यो सरकार, हामी तिमीहरूको भन्दा 10 गुणा राम्रो चलाएर देखाउँछौँ। पीडित बचतकर्ताहरूको 1% पनि तिमीहरूले बजेटमा छुटाउन सकेन। थुक्क सरकार, कति लाज मर्दो सरकार हो भन्नुहोस् त। 1% बजेटमा तिमीहरूले छुटाउन सकेन। मेलेम्ची ल्याउन तिमीहरूले कति पैसा दियो? मेलेम्ची छुटाउनलाई कति पैसा लाग्यो? जलविद्युत दिनलाई कति पैसा दियो? र आम जनतालाई तिमीहरूले पीडित जनताको लागि चाहिँ 1% दिन नसक्ने के हो यो? सहकारी पीडित जनताको लागि 1% पनि छुटाउन नसक्ने कस्तो सरकार हो यो? कसको लागि सरकार चलाइरहेको छौ तिमीहरूले? हे विपक्षी दल हो, तिमीहरूको तागत छ भने आउन साथ देऊ। हाम्रो लागि साथ जसले दिन्छ, हाम्रो महासङ्घबाट आबद्ध हाम्रो पीडितलाई जसले साथ दिन्छ उसलाई हामीले साथ दिएर अगाडि लाने हो। आज अभियन्ता, युवाहरू, महिलाहरू, के बुढा के बुढी, के बच्चा के बुढी के बच्चा भनेर यहाँ सबै रोडमा आइसके। यो पीडा जाग्यो हो, हेर्नुहोस्, एक रुपियाँ पनि गोजीमा नभएको आक्रोश हो यो। अब भोलिको मुख कसरी हेर्ने बाउको भनिदिनुहोस् त पीडित साथीहरू। भोलि त बाउको मुख हेर्ने खुसी आउँछ होइन? तिमीहरूको बाउ छैन कि क्या हो सरकार? ए सरकार, तिमीहरूको बाउ छैन कि क्या हो? अथवा तिमीहरूलाई नालायकले जन्माएका हुन्, अथवा जसको बाउ छैन, जसको नाम छैन त्यो सरकार हो। त्यसकारण यो सरकारलाई म के भन्न चाहन्छु भने, हे सूर्य थापा, तिमीले त्यो संसदीय छानबिन समिति खोल्यौ, तर हाम्रो महासङ्घको एकजना व्यक्ति किन राख्न सकेनौ? किन राख्न सकेनौ? म च्यालेन्ज गर्न चाहन्छु सूर्य थापाज्यू, जबकि पीडितहरूको नेतृत्व गरेर महासङ्घले यत्रो रोडमा यत्रो पीडा खप्नको लागि ल्याएका छन्, तर हाम्रो कुशलब्धि त्यहाँ नहटाउनु भनेको तिमीहरूको के हो यो पन? यहीँबाट प्रश्न थाहा हुन्छ, हो कि होइन पीडित साथीहरू? अब मैले के सुन्दैछु भने सबै सहकारीका जतिलाई सोधिसके, जति सञ्चालक अध्यक्षलाई सोधिसके, तिनीहरूलाई कमिसनको आधारमा छोडिँदैछ अरे। अब के हामी छोड्छौँ? त्यसैले पुलिसको गोली त के, अब तिमीहरूलाई गोली ठोक्न पनि हामी पछि हट्दैनौँ। यदि हामी खुकुरी भालादेखि लिएर बङ्गलादेशमा तिमीहरूले देखेनौ, तिमीलाई डर छैन जनताको आवाज? यो जनताको आवाजभन्दा डरलाग्दो पीडित आवाज हो। यदि हामी जागे भने तेरो घर घर जलाएर, तिमीहरूको मान्छे मान्छे जलाएर सबैलाई राख बनाइदिन्छौँ। अब हामी कसैलाई छोड्दैनौँ, हो कि होइन? ल भनिदिनुहोस् न साथीहरू, यो आक्रोश हो, यो आक्रोश हो। हाम्रो आक्रोश पोख्ने ठाउँ महासङ्घ हो। महासङ्घसँग सम्पूर्ण सहकारी पीडितहरू एक हौँ।
सम्पूर्ण पीडित साथीहरू एक हौ। नालायकी सरकार मुर्दाबाद, ए बलराम मुर्दाबाद। तर त मन्त्री भन्दा पनि लाज लाग्यो। सरकार पनि हामीलाई सिक्न हो, हामी के गर्नुपर्छ सिकाइदिन्छौँ। बलराम के को बलराम, चोर बलराम सरकार हो यो। ए सरकार तेरो आँखा छैन, आँखा दान दिन तयार छौ।
जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जनता मार्न पाइँदैन, भ्रष्ट शासक चाहिँदैन।
साथीहरू, यी एमाले, काङ्ग्रेस, माओवादी लगायतहरूले नै आज सहकारी पीडकलाई चाहिँ संरक्षित गरेर आज तपाईँ हामी माथि ठुलो अन्याय गरिरहेका छ। सहकारी पीडकहरूको तपाईँको आज यत्रा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला जायदादहरू हुँदा पनि त्यसलाई जफत गरेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूले उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ। त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे। त्यहाँ माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्याली र जुलुसहरू हेर्दै बस्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्। साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरवार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि ठुलो ठुलो हेर्नुको ठाउँमा आज हामीहरूलाई साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेता कि नघेर्ने? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। अब सुरक्षाकर्मी साथीहरूले हामीले रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ। त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु, तपाईँहरू भ्रष्टाचारी बाई बाई भन्नुहोला। प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। युवा एकता।
The revolution the last च्याप्टरले आज चाहिँ सहकारी पीडित जो सहकारीमा बचत गरेका थिए उहाँहरूको न्यायका लागि भनेर आज चाहिँ अन्तिम आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलन शान्ति बाटिकाबाट सुरु भएर अहिले चाहिँ यो सिंहदरवार घेराउ, सिंहदरबारसम्म पुग्ने भनेर भनिएको छ। र यहाँनिर अहिले तपाईँले देख्न सक्नुहुनेछ मेरो पछाडिको दृश्य, यहाँनिर सिंहदरबार अगाडिपट्टि जानको लागि यहाँ बारछेक गरिएको छ, छेकथुन गरिएको छ। यहाँ ठुलो मात्रामा प्रहरी प्रशासन चाहिँ तैनात गरिएको छ र विभिन्न किसिमका साधनहरू पनि, सुरक्षाका साधनहरू जस्तै पानीको फोहराहरू लगायत विभिन्न साधनहरू पनि अहिले तैनात गरिएको छ र यहाँ अहिले चाहिँ ठुलो मात्रामा अहिले जाम पनि भएको यहाँहरूलाई हामी देखाउनेछौँ।
सहकारी पीडितहरूलाई न्याय देऊ, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद।
त्यसैगरीका सहकारी पीडित एक, समग्र नागरिक समाज एक, भ्रष्टाचारी विरोधी एक।